निर्वाचनमा एउटै उम्मेद्वारले करोडौं खर्च गर्ने गरेको जतासुकै सुनिने गरेको छ। निर्वाचन आयोगले तोकेको आगामी स्थानीय तहको चुनावमा गाउँपालिका अध्यक्ष उपाध्यक्षका उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउँछन्। यस्तै नगरपालिकाका मेयर उपमेयरले 4,50,000, उपमहानगरपालिकाका मेयर उपमेयरले 5,50,000 र महानगरपालिकाका मेयर उपमेयरले 7,50,000 खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले योभन्दा अगाडिको चुनावमा निर्धारण गरेको खर्चको सीमालाई निरन्तरता दिएको छ। केहीमा अझ घटाएको निर्वाचन आयोगले जनाएको छ।
आयोगले योभन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। अधिकांश दलहरूले खर्च नियन्त्रणै गर्नुपर्छ, खर्च बढी भयो भने भोलिका दिनमा अनियमितताहरू बढ्न सक्छन्। त्यसो भए हुनाले यो निर्धारण गरेको, आयोगले निर्धारण गरेको खर्च सीमा ठिक छ भन्ने लाइनमै कुरा आयो।
निर्वाचन आयोगले यसअघिका चुनावमा समेत निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन भन्दै खर्चको सीमा तोक्दै आएको छ। तर आयोगले तोकेको खर्चमा मात्रै चुनाव लडेका जनप्रतिनिधि सायदै छैनन्। यस्तोमा पार्टीहरूले सीमाभन्दा धेरै खर्च गर्ने कुरा ओपन सेक्रेट भएको पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ बताउँछन्। निर्वाचनलाई स्वच्छ मर्यादित बनाउन खर्चको सीमा तोक्ने गरेको र त्यसको अनुगमन गर्ने जिम्मा पनि निर्वाचन आयोगको भएको र दलहरूले पनि आयोगले तोकेको सीमामा रहेर खर्च गर्नुपर्ने उनको भनाइ छ।
खर्च गरेन भने त्यसलाई कारबाही गर्ने जिम्मेवारी र दायित्व निर्वाचन आयोगको हुन्छ। तर कर्तव्य र जिम्मेवारी भनेको दल वा दलको उम्मेदवारहरूको पनि हो। यसर्थ के भनेदेखि यो स्वच्छ एउटा चाहिँ निर्वाचनको लागि र स्वस्थ प्रतिस्पर्धाको लागि त्यो सीमाहरू जुन तोकिएको छ र यसले के भने साना दल र ठुला दल र उम्मेदवारहरूको बिचमा इक्वल स्पेस दिनको लागि चाहिँ यो गरिएको हो। दल र उम्मेदवारहरूले बढी खर्च गर्यो भन्ने कुरो हामीले प्रशस्त गुनासोहरू सुनेछौँ। यथार्थमा त्यो चाहिँ सही पनि चाहिँ छ। यदि चाहिँ के भने माने चाहिँ उनीहरूले निर्वाचन आयोग पठाएको विवरण तोकिएको सीमाभित्र रहेर पेश गरे पनि, तर यो एउटा के भने ओपन सेक्रेट जस्तै पनि चाहिँ छ कि उनीहरूले बढी खर्च गर्ने अनि चाहिँ अब भनौँ न प्रचार प्रसारमा खर्च गर्ने, अब भोज भतेरहरू गर्ने आदि गर्दाखेरि यो रकम त के छ भने अत्यन्त माने उनले खर्च गरे भन्दा अत्यन्त न्यून छ।
निर्वाचन आयोगले खर्चको सीमा तोकेको भए पनि राजनैतिक दलका शीर्ष नेताहरूले नै करोडौं खर्च गर्नु परेको बताउँदै आएका छन्। तर आयोगले कारवाही गर्न सकेको छैन। खर्च नियन्त्रण गर्न अहिलेको निर्वाचन प्रणालीलाई नै सुधार गर्नुपर्ने बहस बेला बेलामा हुँदै आएको छ। तर निर्वाचन प्रणालीको बारेमा बहस मात्रै भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमसिना, काठमाडौँ।